सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिजो पैतालु मानिला।
बटी छोरो उठेन, म वहाँ खेत खनेर आइसकेँ, छोरो अझै सुतिरह होला। यहाँ टाइम हेर न, 12 बजिसक्यो।
थाहा रहेछ त झट्केला बानी, किन सोधेको मलाई?
हो, तेरो यही बानीले गर्दा हो छोरा बिग्रिया।
के भन्यौ? स्कुल जान लागेको छोरालाई स्कुल नजाई बाबु आज तास खेल्न आइज भनेर बसाल्ने तिमी कि म? मोबाइल दिने सानो छोरालाई गेम खेल भन्ने सिकाउने तिमी कि म? अझ उल्टै ठुलो कुरा गर्छौ।
होइन होइन, त्यस्तो होइन। अब साथी नभएको बेला हल्का खेलिदिउँ भनेर मात्र हो, तर छोरो बिगार्ने तेरै हातमा छ के, सब तैँले बिगारी है।
हो, जो चोर त्यसकै ठुलो सर। छोरो स्कुल जान लागेको बेला बाबु आइज मेरो छोरा गाजा खाम बसौँ भनेर सिकाउने तिमी कि म? अझ ठुलो कुरा गर्छौ।
ल मैले माने, शिवजीको प्रसाद खिलाए यो मैले माने, तर म काम गरेर आएँ, 12 बजिसक्यो, छोरो अहिलेसम्म सुता छ। सब तेरै हातमा छ के, छोरो बिगार्ने हात तेरै हो।
ए छोरा मेरो मात्रै हो? छोरा भित्रै त सुत्या छ, गएर तिमी उठाएर सम्झाउन सक्दैनौ? बड्डा पनि कति गुनगुन गरेका हुन् कि यार। ए बड्डा सुत्न देऊ न, आज त शनिबार हो, कति गुनगुन गरेको, आजको दिन पनि सुत्न नदिने?
हेर, शनिबार शनिबार त्यस्तै हो। तेरो उमेरमा म एक काँधमा राँगा एक काँधमा गोरु बोकेर हिँड्थेँ, अहिले पो सक्दैन बड्डा भएर।
नाप्यौ बड्डा, तिम्रो गफ त्यहीँ राख, भोक लागेको छ बरु भात देऊ।
अझै सुत्ने बेला 12 बजीसम्म सुत्ने, अहिले भात चाहियो भने चाहिँ शनिबार त छिटो उठेर छिटो काम गर्नु पऱ्यो त।
अझ थर्काउँछौ बड्डा मलाई, तिम्रो भात तिमीसँगै राख, एक दिन खाएर को मर्छ? क्वा क्वा गरे हुन्छन् बड्डा।
अझै थर्काउँछस्, कहाँ छ तेरो भात खाने मुख।
एक दिन खाना नखाएर को मर्छ र? प्याले बुढासँग जानु पर्यो बरु। ओहो, यो प्याले बुढालाई के भएछ?
ओहो, प्याले बुढालाई त फोक्सो क्यान्सरले फुलित्त पारेछ।
ओहो, के भने मैले त बुझिनँ त।
अरे यार, फोक्सोमा क्यान्सर लागेर प्याले बुढा सुलित्त गयो। पशु डाक्टरले पोस्टमार्टम गरेर रिपोर्ट दियो।
प्याले बुढा,
प्याले बुढा, गाँजा कहाँ लुकाएको छौ भन न मलाई चाहिँ, अहिले म लिएर आउँछु।
ए उठ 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 उठ। त मान्छे होस् कि मानव होस्, अब के सुतिसकेका मान्छेलाई उठाएर के अब गाउँै सत्यानाश पार्ने विचार गर्छ?
यस्ता मान्छेलाई यस्तरी सम्झाउनु हुन्न, यस्तरी सम्झाउनु पर्छ।
अब यिनी सँगसँगै त्यसको मलाई पनि लैजाउँ।
नाइ नाइ, पहिला यिनी बुढाको ठेगाना लगाऊ।
अब प्याले बुढा त गइसके, जक्सनतिर लाग्नु पर्यो। ओहो, के छ दोस्त, के छ हालखबर? सन्चै आरामै?
सन्चै, बस न त।
बस्दिउँ न त। अरे दोस्त, यो कुन गाँजा हो?
अरे यो गेरौ गाँजा हो दोस्त।
ओ साथी, छ भने मिलेर खाउन यार।
ओ ल ठिक छ नि त साथी, यति छ मिलेर खाऊँ न, आऊ बस।
दोस्त, कुन माल हो?
अरे राजा, बाघले मुतेको माल हो यार। को होस् त बे?
त पुलिस होस् कि कैदी होस्? त पुलिस भएर कैदीसँग मिलेर गाँजा खाने? हँ?
होइन सर, म सिभिलमा आएको थिएँ।
ए ल ल, केही छैन।
अब त तिमी चला नि।
चिने सर, राम्रोसँग चिने सर।
ल ठिक छ, हेर। यसलाई लगेर खोटमा हाल।
सर। सर, त्यसलाई अब के गर्ने?
त्यसलाई कुम्फु कराते रोनाल्डो किक हानेर चिरी मच्छर भएको ठाउँमा हालिदेऊ।
Okay sir. यसलाई कुम्फु कराटे
रोनाल्डो किक हान्नुपर्छ।
सरले भनेको आदेश मान्नुपर्छ।
यसलाई अब चिडी मच्छर खोरमा हाल्नुपर्छ। जा, चिडी मच्छरलाई रक्तदान गरेर आ।
ल ठिक छ, लिएर आयो नि, अब यसको एफआइआर बनाऊ।
ल सर।
सर, हामी एफआइआर बनाउँछौँ।
ल, एक पाउ गाँजालाई 10 किलो हाल्दे, चुरोट मेगा सिगरेट रक्सी सब हाल्दे।
अरे होइन सर, होइन सर, होइन यार, किन यस्तो गर्नुहुन्छ? होइन कि?
त चुप।
अब त धरौटीमा छुटे मात्र।
अब गएर खान्छस् खाँदैनस्?
नै सर, खाँदैन, अब खाँदैन। तपाईँको नियम कानुन कडा रहेछ सर, मच्छरलाई रक्तदान गरियो, अब खाँदैन सर, मलाई छोडिदिनु पर्यो।